हाम्रो बीचमा नेपाली कांग्रेसका दुईजना प्रभावशाली नेता हुनुहुन्छ, उहाँहरू दुवैजना जिल्ला सभापति पनि हुनुहुन्छ र बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, इन्द्र बानियाजी, मधु आचार्यजी। अब
हार्दिक धन्यवाद।
धन्यवाद।
नेपाली कङ्ग्रेसको महाधिवेशन नहुने भए फेरि पनि अन्यलो पऱ्यो नि महाधिवेशन।
हजुर, कसरी अन्यल हुन्छ ऋषिजी?
धेरै त्यही भनेको छ, काङ्ग्रेसको महाधिवेशन हुँदैन मक्सिरमा।
अब यस्तो हो, यो मनगणन्त्य कुरा गरेर अर्थ छैन। काङ्ग्रेसको विधान, नेपालको अहिलेको संविधान अनुसार नेपाली काङ्ग्रेसले 23 गतेभन्दा अगावै आफ्नो प्रक्रिया अगाडि बढाउन पर्ने हुन्छ। 18 गते काङ्ग्रेसको प्रक्रिया अगाडि बढ्छ,
18 गते प्रक्रिया अगाडि बढ्छ, वडा अधिवेशन हुन्छ,
बढ्छ। 18 गतेको ठाउँमा नेताको सहमतिमा चाहिँ तपाईँको के छ भने मलाई लाग्छ तलमाथि नहोला, 18 गते हुन्छ। एउटा कुरा के हो भने ऋषिजी, 23 गतेभन्दा तलमाथि हुँदैन। हेर्नुहोस्, किनभने नि हिजोको दिनमा जनताको बिचमा निर्वाचनमा जाँदाखेरि तपाईँको के छ भने 7 दिनभित्र स्थानीय तहको निर्वाचनमा गएको थियो। यो त पार्टीको निर्वाचन हो, यत्रो मासमा जाँदाखेरि त गएको थियो भने यो त 3 दिनमा पनि हुन्छ। 2-4 दिन नेताको बिचमा, पार्टीको बिचमा आन्तरिक परिस्थितिलाई म्यानेज गर्नलाई समय लाग्ला। तर नेपाली काङ्ग्रेस विधान संविधान मान्ने पार्टी हो, लोकतन्त्र मान्ने कुरा हो, विधिको शासन मान्ने पार्टी हो, त्यस कारणले अगाडि बढ्छ।
जिल्ला सभापतिहरू अनसनमा हुनुहुन्छ, विरोधमा हुनुहुन्छ, किन सदस्यता सार्वजनिक गर्नु पर्यो नि।
एउटा कुरा यस्तो हो, अब अहिले यस्तो छ, अहिले मुद्दा पनि हुनुहुन्छ होइन।
इन्द्रजी,
अब यो क्रियाशील सदस्यता सार्वजनिक हुने कुरामा नेतृत्वहरूको बिचमा विधि प्रक्रिया विधान अनुसार चाहिँ त्यो तपाईँको सार्वजनिक हुन्छ, त्यसमा दुई मत छैन।
सार्वजनिक कहिले हुन्छ?
सार्वजनिक त केन्द्रीय कार्यालयले जहिले गर्छ त्यहिले हुन्छ नि तपाईँको।
मधुजी, तपाईँहरूको आन्दोलन किन के लागि जहिले पनि कङ्ग्रेसले धरना मात्रै बसिरहने?
वास्तवमा अहिले हामी प्रत्यक्ष रूपले जो पार्टी केन्द्रीय कार्यालयमा अनसनका बीचमा छौँ, हाम्रो बहुत सिम्पल मागहरू छन्।
तपाईँहरूको माग के हो? 1 2 3।
मूलत हामीले तीनटा माग चाहिँ मतलब प्रस्तुत गरेका छौँ। त्यसमा पनि मागको नेचरका हिसाबले भन्नुहुन्छ भने दुईटा माग हो। एउटा माग भनेको चाहिँ नेपाली काङ्ग्रेसका जति दसौँ लाख क्रियाशील सदस्यता बन्नको लागि तयार भएको एउटा पङ्क्ति छ र तपाईँको झन्डै पचासौँ लाख चाहिँ मतदाताहरू छन्, त्यत्तिकै शुभचिन्तकहरू छन्, तिनीहरूको पनि सरोकार रहेको विषय भनेको क्रियाशील सदस्यताको विषय हो। त्यसको पारदर्शी रूपले निदान गरौँ, निर्क्योल गरौँ, त्यसलाई सार्वजनिकरण गरौँ र त्यसमा कुनै समस्या छैन भने अगाडि जान्छौँ। त्यसमा यदि नेताहरूले नै बनाएको विधि विधान मापदण्ड अनुसार काहीँ फरकहरू देखियो, काहीँ त्रुटिहरू देखिएछ भने त्यो त्रुटिहरू औँल्याउनको लागि चाहिँ मतलब जिल्लाका साथीहरूलाई भनौँ, त्यसलाई सम्बोधन गरेर अन्तिम रूप दिउँ र महाधिवेशनमा जाउँ। त्यो महाधिवेशन सबैको लागि एउटा हर्षोल्लासको विषय बनोस्, उत्सवको विषय बनोस्। र अर्को भने चाहिँ यो जिल्ला सभापतिको निर्वाचनको विषयलाई लिएर हाम्रो विधानमा चाहिँ एउटै व्यवस्था छ कि महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आएको साथी मात्रै जिल्ला सभापतिको उम्मेदवार बन्न पाउने भनेर। तर अहिले पछि यो नियमावली अनि पछि यो निर्वाचन निर्देशिकामा आउँदाखेरि चाहिँ 35वटा जिल्ला जहाँ चाहिँ एउटै मात्र निर्वाचन प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ, त्यहाँ चाहिँ क्षेत्रीय प्रतिनिधिले नै लड्न पाउने र ऊ चाहिँ महाधिवेशन प्रतिनिधि हुने पदेन महाधिवेशन प्रतिनिधि भएको व्यक्ति के भन्दा महासमितिमा जान नपाउने भयो। त्यस कारण यो चाहिँ के भन्दाखेरि झट्ट देख्दाखेरि पनि 35 जिल्लाका सभापतिहरूमा जुन समस्या देखियो,
होइन, जिल्ला सभापतिहरू महाधिवेशन प्रतिनिधि भएर आउनुहुन्छ अनि महासमितिमा जानै पर्छ भन्ने छ र?
आमै पार्टीको विधानमा सबैभन्दा सर्वोच्च निकाय भनेको महाधिवेशन, त्यस पछाडि सर्वोच्च निकाय महासमिति बैठक हो। त्यसै महासमितिको बैठकमा जिल्ला सभापतिहरू भाग लिन पाउँदाखेरि त्यसको गरिमा र त्यसको छलफलको महत्त्व नै बढ्छ। त्यसमा पनि हाम्रो भनाइ के भन्दाखेरि दुई थरी भयो, दुई वा दुईभन्दा बढी निर्वाचन क्षेत्र भएको साथीहरू चाहिँ महासमितिमा नै जान सक्ने हुनुभयो, उहाँहरू निर्वाचन प्रक्रियाबाटै आउने हुनुभयो। र तपाईँको 35 जिल्ला एउटा मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्रको 35-35वटा छ, त्यहाँका सभापतिहरू चाहिँ मतलब निगाहकै कारणले गर्दा पर्यवेक्षकका रूपमा तिमी जान पाउँछ आऊ भनेर भन्दाखेरि जान पाउने, नत्र नपाउने। भोलि कुनै विषय मतदान भयो भने पनि पर्यवेक्षकले मतदान दिन नपाउने भनेपछि दुई थरी सभापति नबनाऊ, यसको समाधान चाहिँ एकै थरी बन्ने विषयमा छलफल गरेर एउटा निदान निकालौँ भन्ने हाम्रो आग्रह हो।
होइन, तपाईँहरू जसरी अनसनमा हुनुहुन्छ, धरनामा हुनुहुन्छ, शीर्ष नेताहरूको पनि तपाईँहरूलाई समर्थन छ, एकबद्धता छ, रामचन्द्र पौडेलदेखि धेरै नेताहरूको। तर अहिले आएर पार्टी सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री बनिरहनु भएको छ, उहाँले सबैलाई मिलाउनु छ। देशको राजनीतिक घटनाक्रमको तपाईँले राम्रोसँग निहाल्नु भएको छ, तपाईँ त देशभरि काङ्ग्रेस पढाउने मान्छे पनि हुनु मधुजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू अहिले सभापतिलाई असहयोग गरिरहनु भएको छ, सभापतिले धाँधली गरिरहनु भएको छ भनेर भनिरहनु भएको छ नि त।
होइन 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 होइन,
किन सदस्यतामा
सभापतिजीलाई हामी अत्यन्त सहयोग गर्न चाहन्छौँ, किनभने उहाँले को पालामा क्रियाशील सदस्यता अत्यन्त पारदर्शी रूपमा भयो। अब अहिले पनि त हामीले चाहिँ वास्तवमा के भने कम्प्युटर प्रविधिमा हामीले यसलाई जोड्यौँ नि त, सफ्टवेयर सिस्टममा गयौँ नि त। केही समय अगाडि हामीले यसलाई त वेबसाइटमा पनि त राखेका थियौँ नि त। भनेपछि मेरो भनाइ के भने त्यो वेबसाइटमा जतिखेर राखियो नि त्यसलाई निरन्तर राखिराखेको भए र जिल्ला जिल्लाबाट जति चाहिँ यो केन्द्रीय छानबिन समितिले गुनासो उजुरीहरू माग्नुभयो, उहाँहरू आफैले भन्नुभएको छ 5000 भन्दा बढी गुनासाहरू उजुरीहरू आए, त्यसको हामी सम्बोधन गर्दैछौँ, गरेका छौँ भनेर। त्यो सम्बोधन भएको नभएको त टक्क घरमा बसेर इन्टरनेट एक्सेस भएका साथीहरूले हेरेर ए ल मेरो चाहिँ म त अस्ति नै पठाएको गुनासो सम्बोधन भएछ, ल हामीले पठाएको यहाँ आयो भनेर हेर्न पाउन्, त्यो पारदर्शी गरिदिउँ भने न हो।
होइन, त्यसमा धाँधलीको गन्ध देख्नु भएको छ तपाईँले? अझै पनि त्यसमा
त्यो त फेरि प्रविधिले हामीलाई साथ दिएको छ नि।
छलछाम छ र क्रियाशील सदस्यता म समाधान भएन र अहिले विवादहरू सबै त्यहाँ षड्यन्त्र छ।
अब र यो क्रियाशीलको बारेमा,
ठ्याक्कै
होइन, म अलिकता यो
क्रियाशीलको
ठ्याक्कै
षड्यन्त्रको विषयमा तपाईँलाई भने अलिकता म यसलाई प्रश्न गरिदिउँ।
उहाँले भनेको अलिकति क्रियाशीलको बारेमा म अलिकति
यदि त्यसमा षड्यन्त्र छैन भने एकछिन होइन, कुनै त्यसबाट चाहिँ थप्ने घटाउने केही पनि भएको छैन भने, फेयर भएको छ भने त्यसो सार्वजनिक गर्ने के को अप्ठ्यारो भयो त?
क्रियाशीलको बारेमा अलिकति म उहाँलाई क्रियाशीलको बारेमा अहिले सुन्नु, क्रियाशीलको बारेमा म अलिकति उहाँको बुझाइ, मेरो बुझाइ, नेपालको अवस्था, नेपालको विकटता, नेपालको चाहिँ के छ भने राजनीतिक सुझबुझ, नेपालको चाहिँ शिक्षा, नेपालको चाहिँ बेरोजगारिता, नेपालको विकटता होइन, अभाव, तनाव, गरिबी सबै कुरा छ।
ठ्याक्कै भन्नु चाहिँ किन अप्ठ्यारो भयो सभापति शेरबहादुर देउवालाई सार्वजनिक गर्न? इन्द्रजी
हेर्नुहोस् ऋषिजी, उहाँले भनेको कुरामा सार्वजनिक गर्ने कुरामा, प्रविधिको कुरामा अहिले उहाँले भन्नुभयो आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवाले सबै कुरा पारदर्शी गर्नुभयो, क्रियाशीलको हकमा पारदर्शी गर्नुभयो।
कहाँ भयो पारदर्शी?
तर पारदर्शी अहिले भर्खर भर्खर भन्नुभयो, पारदर्शी रूपमा उहाँले क्रिया प्रविधि प्रयोग भयो।
पारदर्शी प्रविधि चाहिँ प्रयोग गऱ्यौँ तर पारदर्शी भएन, किन अहिले त्यो
सुन्नु न, पारदर्शी सुन्नु न,
पारदर्शी भएको छ त, सभापतिले
वेबसाइट झिकियो, वेबसाइट झिक्नुहुन्न त,
पारदर्शी सुन्नु
पारदर्शी रूपमा काम गर्नु भएको छ।
वेबसाइटलाई कन्टिन्यू राखिदिनु पर्थ्यो।
सुन्नु सुन्नु, पारदर्शी वेबसाइटबाट प्रविधिको रूपमा प्रयोग गरियो तर फेरि झिकियो भन्ने कुरा छ नि। एउटा कुरा उहाँ पार्टीमा लामो अभ्यास प्रयास सङ्घर्ष गरेर आएको मान्छे हो उहाँ, मभन्दा धेरै सिनियर सभापति हामी हौँ, तर उहाँको अनुभव छ। तर एउटा कुरा उहाँले पनि बुझ्नुपर्ने, मैले पनि बुझ्नुपर्ने कुरा के हो भने अहिले क्रियाशील सदस्य सार्वजनिक गर्दा भयो के ऋषिजी थाहा छ तपाईँलाई? एउटा कुरा अहिले क्रियाशील सार्वजनिक गर्दा गाउँ बस्तीमा लिस्ट हेरेर फरक पार्टीले ती मान्छेलाई टिका लाउने काम भयो। हामीले भन्यौँ, उहाँले भन्नुभयो कि भएन चाहिँ के अरे चाहिँ मेरो चाहिँ एकदम आदरणीय सभापति, हामी जस्तै मभन्दा सिनियर सभापति, उहाँले भन्नुभयो, हामीले भन्यौँ यो क्रियाशील नेपाली काङ्ग्रेसको विधान अनुसार सार्वजनिक रूपमा गर्ने, कहाँ गर्ने, वेबसाइटमा गरेर हरेक चाहिँ फरक पार्टीको मान्छेले गएर प्रिन्ट गरेर लिन पाउने यो पनि हो, प्रविधिको दुरुपयोग गर्ने, जे पनि गर्ने। त्यस कारणले यो दुरुपयोग भयो, दुरुपयोग भयो।
त्यसो प्रवृत्तिको दुरुपयोग भयो मधुजी,
आज चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्य भएका मान्छेलाई भट्टाभट कमिटीले टीका लगाइदिन लाग्यो, त्यो कुरा कसले चाहिँ हेर्ने? त्यस कारणले हामीले भन्यौँ यो प्रविधिको प्रयोग गर्ने, सदुपयोग गर्ने, पार्टीको इन्टरनेट डकुमेन्ट्स यो चाहिँ के अरे चाहिँ कसैले अमेरिका बसेर प्रिन्ट गर्ने, यो अहिले नेपालको
होइन
त्यसो वेबसाइटमा राख्नु हुँदैन, सार्वजनिक गर्नु हुँदैन।
परिस्थिति। सुन्नु सुन्नु, वेबसाइटमा राख्न पर्ने कुरा नेपालको सन्दर्भमा शिक्षाको प्रविधिको चाहिँ व्यापक चाहिँ एउटा भयो, तर चाहिँ जनताको त्यो परिस्थितिको जनता हामीले बनाउन सकेका छ कि छैन? पार्टीको कार्यकर्ता त्यो परिस्थितिमा पुगेको छ कि छैन? प्रविधिको कुरा गरेर अहिले चाहिँ सार्वजनिक गर्दा
होइन, मेरो मित्र इन्द्रजीलाई म के भन्छु भने वास्तवमा नेपाली काङ्ग्रेस आम जनताको मास बेस्ड पार्टी हो, छैन होइन।
त्यसमा दुई मात्रै छैन नि, दुई मात्रै छैन नि।
काङ्ग्रेस के भन्दाखेरि आम जनताको बिचको अर्गनाइजेसन हो। यो कुनै लुकाएर छिपाएर गर्नुपर्ने खाले अथवा सदस्यता चाहिँ मतलब त्यो बिरा होइन होइन सुन्नु न साथी, एउटा कुरा के छ, त्यहाँ नाम सार्वजनिक गरे कारणले गर्दा कोही पनि जाँदैन।
तपाईँको काभ्रेका धेरै मान्छेहरू सार्वजनिक गर्दा फरक पार्टीमा गइसके। एउटा कुरा त्यो
उहाँहरूलाई काङ्ग्रेस चित्त बुझेन र अर्को पार्टी मनै परे जानुहुन्छ भने त्यो सार्वजनिक गरे पनि नगरे पनि तपाईँले मैले रोक्न सक्दैनौँ, होइन?
सुन्नु सुन्नु, एउटा कुरा भन्छु है, यो कुरामा समस्या छ, समस्या छ, बुझाइको कमी छ, बुझाइको कमी छ, गाउँ बस्तीमा छ नि त।
होइन, मैले मेरो क्लियर गर्न दिनुहोस् न। यो मास बेस्ड पार्टी हो काङ्ग्रेस। यो हामीले उ गर्नु, हामी कम्युनिस्टहरू जस्तो भूमिगत पार्टी होइन है।
तपाईँको आजसम्म गाउँ बस्तीको कुरामा यो भूमिगत पार्टी होइन, तर एउटा कुरा सत्य कुरा के हो भने मान्छे ब्रेन्ड र ब्रेडको कुरा दुनियाँमा चलेको छ।
कम्युनिस्ट
हिजोको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। प्रविधिको प्रयोग भएको छ। प्रविधिको प्रयोग हाम्रो गाउँ बस्तीको दाजुभाइले, मेरो गाउँको चेपाङले आज चाहिँ राक्सीराङ काँकडामा यो प्रविधिको प्रयोग भएर त्यहाँको क्रियाशील सदस्यले बुझ्दैन, क्रियाशील सदस्य बोकेर अर्को पार्टीले लिएर जान्छ गाउँमा।
तपाईँलाई हाम्रो पार्टीमा यो दिन्छु भनेको दिनँ, त्यो चाहिँ के छ भने तपाईँको अर्को पार्टीमा जान तयार हुन्छ।
सुन्नु न, त्यो त तपाईँले सार्वजनिक गरे पनि नगरे पनि यदि कोही अवसरवादी अवसर होइन अवसरवादी सुन्नु न, अहिले पनि जानकारी नभएको छ र गाउँ गाउँमा को को काङ्ग्रेस हो भन्ने कुरा सबैलाई थाहा छ, गाउँ गाउँमा को चाहिँ एमाले हो भन्ने सबैलाई थाहा छ, होइन होइन होइन
गरेपछि जानकारी भयो नि त, फरक पार्टीलाई जानकारी भयो नि त, त्यो सबैलाई थाहा हुन्छ, नेतृत्व थाहा हुन्छ हेर्नु। तर कार्यकर्ता लेभलको कुरा तपाईँ पनि सबै एमालेको चिन्नुहुन्न, म पनि सबै चिन्दिनँ।
होइन होइन नि इन्द्रजी, नेपाली काङ्ग्रेसले आफ्नो यो विधानमा जुन पछिल्लो पटक परिमार्जन गर्यो नि, परिमार्जन गर्दाखेरि यो सदस्यता प्रणाली बारेमा धेरै लामो छलफल पनि गर्यो, गहिरो मतलब यसमा चाहिँ विश्लेषणहरू पनि भए। त्यो भइसके पछाडि वास्तवमा विधानमै व्यवस्था गरेर कुरा गर्नुहुन्छ भने त हामी कतिसम्म खुला छौँ भने नि, अहिले त मैले त के भने तल ओडा ओडाबाट निर्णय भएर आएका फाइलहरूको लिस्टहरू जो चाहिँ डाटा इन्ट्री भएको छ त्यसलाई मात्र ओपन गरिदिनुहोस् भन्ने कुरा गरेन हो।
उहाँले भनेको कुरा एउटा कुरा नि,
तर हाम्रो त के भने अनलाइनबाट पनि सदस्यता माग गर्न पाइने पनि व्यवस्था छ।
श्रद्धेय शेरबहादुर देउवाको अहिले चाहिँ कार्यकालमा उहाँले भनेको राम्रो पक्ष के हो भने, एउटा अघि उहाँले भन्नुभयो मेरो र उहाँको चाहिँ बुझाइको फरक मात्रै हो, उहाँको र मेरोमा धेरै डिबेट छैन, सिद्धान्त र पद्धतिको कुरा फरक छैन, उहाँको र मेरो मन अनेक छ, दर्शन सिद्धान्त एउटै छ।
होइन, तपाईँहरू गुटमा छ नि, तपाईँ शेरबहादुर देउवाको प्रतिनिधित्व गर्नुहुन्छ नि त, उहाँ रामचन्द्र पौडेलको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ,
ऋषिजी सुन्नु सुन्नु, मैले भने उहाँले भनेको प्रविधिको कुरामा शेरबहादुर देउवाको कार्यकालमा अहिले हाम्रो श्रद्धेय सभापति प्रधानमन्त्री उहाँको कार्यकालमा जुन प्रविधिको सुरुवात गर्यो यो नेपाली काङ्ग्रेसको इतिहासमा पहिलो हो र त्यो प्रविधिबाट गाउँदेखि सबै कुरा आयो।
तर त्यसलाई सदुपयोग गर्नु पर्यो नि त शेरबहादुर देउवाले।
सदुपयोगको प्रक्रिया
प्रविधि प्रयोग गरियो, त्यसको प्रविधिको निरन्तरतामा फेरि हामी हच्कियौँ, त्यो जरुरी थिएन। अहिले पनि त्यो पारदर्शी गरेर राखिदिया भए के हुन्थ्यो भन्दाखेरि, जस्तै साथीहरूको भनाइ गुनासो त छ नि, अहिले पनि दिनौँ फोन आउँछ कि हामीले पठाएको गुनासो,
पारदर्शी गर्ने कुरामा एउटा कुरा सुन्नु न,
हामीले पठाएको उजुरी सम्बोधन भयो कि भएन, नाम इन्ट्री भयो कि भएन भन्दा मैले के जवाब दिने? मलाई नै थाहा छैन, मैले हेर्न पाएको छैन,
सार्वजनिक हुनलाई
होइन, जो मान्छे
होइन
एउटा कुरा सुन्नुहोस्, उहाँ
अब चुनावमा जाँदैछ होइन,
है।
तपाईँले
अनि भोलि
मतदाता हो कि होइन उसलाई थाहा हुनु परेन,
ऋषिजी
एकैचोटि गाउँमा जाँदाखेरि चाहिँ त्यो नाम
ऊ मतदाता छ कि छैन भन्ने थाहा
सुन्नु,
रहेनछ,
हुनु पऱ्यो नि,
तपाईँलाई म भन्छु, तपाईँलाई म एउटा भन्छु, तपाईँले सार्वजनिक गर्नलाई
सम्बोधन भए रहेनछ भने समस्या हुन्छ। त्यसले गर्दा बरु सार्वजनिक गरिदिनुहोस्। यदि त्यसमा अझै केही त्रुटि भएर छ भने कहिले काहीँ के हुन्छ भने प्राविधिक रूपले पनि त मिस्टेक भएको हुनसक्छ नि। ल ठिक छ, नियत खराब भने सबै कुरामा नियत खराब भयो भने नभनौँला, प्राविधिक रूपले मिस्टेक भएर छ भने पनि एकैचोटि चाहिँ अधिवेशनको चाहिँ ग्राउन्डमा गएर जाँदाखेरि नाम छैन भन्यो भने एउटा साथी जो काङ्ग्रेसका लागि रगत पसिना भिजाएसँग गऱ्यो त्यो महाधिवेशनमा चाहिँ मतलब यो चोटि त उसको राजनीति हत्या भयो नि, ऊ त्यसबाट वञ्चित भयो नि, होइन?
एउटा उहाँले भनेको कुरामा म गएँ, तपाईँले भनेको कुरामा म अब मेरो चाहिँ के छ भने हामी सभापति पनि मेरो चाहिँ उमेरले जिम्मेवारीले सबै किसिमले मेरो आदरणीय उहाँ दाइ नै हो। नेपाली काङ्ग्रेसभित्र एउटा चाहिँ के छ भने विचार एउटा छ, मन अनेक छ, गुट उपगुट भइहाल्छ, यो दुनियाँमा भएकै कुरा हो। त्यस कारण उहाँको र मेरो धेरै त्यति ठुलो डिबेट छैन। उहाँको र मेरो कुरा के हो भने सार्वजनिक कुरा गर्ने कुरामा उहाँको र मेरो कुरा मिल्छ, सार्वजनिक गर्ने कुरा उहाँको र मेरो सहमति छ।
त्यसमा तपाईँको सहमति छ, क्रियाशील सदस्यता सार्वजनिक गर्नुपर्छ।
सुन्नु न, सार्वजनिक गर्नुपर्छ ऋषिजी, तर एउटा कुरा रामचन्द दाई, शेरबहादुर दाई, केन्द्रीय समिति सबै बसेर सबै कुरा सार्वजनिक गर्नलाई विभिन्न जिल्लाको भएको अप्ठ्यारो र विवाद, नयाँ क्रियाशील पुरानो क्रियाशील सबै हेर्नलाई सर्वसम्मत समिति बना तपाईँलाई पनि थाहा छ नि, थाहा छ नि, थाहा छ नि।
होइन, विवाद त समाधान भइसक्यो, अब त सार्वजनिक गर्नु पर्यो।
सुन्नु न, सुन्नु न, समाधान भइसकेको कुरा त त्यहाँ चाहिँ सर्वसम्मत 3 जनाको कमिटी बनेको हो। त्यसमा चाहिँ हाम्रा नेतृत्वगणमा रहेको चाहिँ के छ कृष्ण सिटौला, यस हजुर हजुर, त्यही 3जनाले बसेर त पार्टीलाई भनिदिनु पर्यो कि अब सबै कुरा हामीलाई दिएको जिम्मेवारी पुरा गऱ्यौँ भनेपछि हिजो तपाईँको जिल्ला जिल्लाबाट आएअनुसार सार्वजनिक गरेकै हो।
कृष्णप्रसाद सिटौला, मीनेन्द्र रिजाल, रमेश लेखक, सबैलाई थाहा छ।
उहाँले पनि भन्नुभयो त्यो कुरा सार्वजनिक गरेकै हो, तर विवाद आयो। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, विवाद आयो,
होइन इन्द्रजी, मेरो प्रश्न कहाँनिर सुन्नुहोस् न, तपाईँ चुनावमा जाँदै हुनुहुन्छ, वडा अधिवेशनमा जाँदै हुनुहुन्छ, अनि मतदाता को भन्ने कुरा थाहा पाउनु पर्दैन?
सबै जान्छ नि। सुन्नु न, सुन्नु ऋषिजी, एउटा कुरा सुन्नुहोस्, ए ए ए ए सुन्नु न, ए भगवान्, तपाईँ सुन्नुहोस् न एउटा कुरा नि, तपाईँले सुन्नु न, यो कुरा त केन्द्रीय समितिले जिम्मेवारी दिने, जिम्मेवारी दिएको मान्छेले अब चाहिँ के छ सार्वजनिक गर्न सबै जिल्लाको लायक हो भनेर नबुझाएसम्म अनावश्यक रूपमा गएर अनावश्यक रूपमा सुन्नुहोस्, अनावश्यक रूपमा गएर चाहिँ तपाईँको केन्द्रीय कार्य समितिमा चाहिँ गएर चाहिँ के अरे धरना कसेर विवाद खडा गरेर अनि त्यहाँ चाहिँ के छ भने अनसन बसेर समस्या समाधान हुन्छ न, यो नचाहिने कुरा हो के।
होइन, कसरी तपाईँलाई मतदान गर्ने क्या ती मतदाताहरूले वडा अध्यक्षमा वडा प्रतिनिधि भएर आउनेहरूलाई? मधुजी बुझाएको छैन।
एउटा लोकतान्त्रिक पार्टीभित्र, पार्टीको फ्रेमवर्कभित्र रहेर पार्टीको केन्द्रीय कार्यालयमा हाम्रा आदरणीय नेताहरूलाई बोलेर जब समस्या समाधान भएन, लेखेर लेखेर होइन, लेखेर लेखेर होइन, सुन्नुहोस् न, त्यही म भन्दैछु, मैले तपाईँले भनेको कुरामा म आउँदैछु, तपाईँले भनेको कुरामा आउँदैछु
हामीले बनाएको छौँ नि त, 3 जनाको समिति बनाएको सर्वसम्मत हो नि। ए म दाइ एउटा 3 जनाको सहमति बनाएको हो नि त, बनाएको कुरालाई चाहिँ पहिला स्वीकार्नु गर्नु पर्यो नि त।
इन्द्रजी तपाईँले भनेको कुरामा म आउँदैछु त होइन। हामीले जब त्यो पनि सुनिएन भनेपछि यो हाम्रो बाध्यता हो, रहर होइन है।
यो लबीगत रूपमा आफ्नो उपस्थिति जनाउनको लागि अवस्था हो, अरू केही होइन।
अब एउटा कुरा के छ, एउटा कुरा फेरि होइन, इन्द्र चाहिँ एउटा कुरा के छ भने लबीगत कुरा पनि होइन, किनभने क्रियाशील सदस्यताको विषय मैले भनिहालेँ नि, गाउँ गाउँबाट भरेका साथीहरू 10 लाख, म त्यो आउँछु त, म भन्दैछु तपाईँलाई, म भन्छु तपाईँलाई, 10 लाख साथीहरूले भरेर पठाएको क्रियाशील सदस्यता भर्या मात्रै होइन, त्यो सँगसँगै पैसा दिनुपर्ने पैसा दिएका छन्, फोटो दिनुपर्ने फोटो दिएका छन्, सबै किसिम गरेर पठाएकोहरूको ए बाबा मेरो नाम आयो कि आएन भने एकचोटि चाहिँ सार्वजनिक भयो, मेरो आएन, मेरो छुट्यो, मेरो यो समस्या बुझ्यो बुझ्यो बुझेको छु, बुझेको छु, बुझ्यो बुझ्यो बुझेको छु।
अब जिम्मेवारी दिएको के हो त? जिम्मेवारी दिएको कुरा के हो? सुन्नु न, जिम्मेवारी दिएको कुरा के हो? अब विवादको समाधानको लागि राखेको छ त उनीहरूले नगरिकन यो कुराको अर्थ छ त?
त्यो पनि मैले तपाईँलाई भन्नु खोजेको भने हामीले एउटा सुन्नु, म तपाईँको आउँदैछु त, जब तपाईँको सुरुको एउटा समितिले, म त भन्छु हेर्नुहोस्, म by step step wise step भन्छु, तपाईँको रमेश लेखकजीको संयोजकको समितिले जब बुझायो, मलाई त पहिलो कुरो भन्नुहुन्छ त्यतिखेरै सार्वजनिक गर्नु पर्थ्यो, किनभने उहाँहरूले त जति आएका थिए त्यसलाई चाहिँ मतलब हामीले अधिकतम सम्बोधन गरेर यहाँसम्म आयौँ भनेर भनेपछि
अब जब 3जना रामचन्द दाई सब यो
किनभने त्यतिखेर सार्वजनिक गरेको भए कहाँ कमी कमजोरी भयो, कहाँ धाँधली भयो, सबै कुरा थाहा हुन्थ्यो नि त।
त्यसो कहाँसम्म आउनु भएछ भनेर सार्वजनिक एक्ज्याक्टली थाहा हुन्थ्यो होइन।
अहिले आएर यो बवन्डर हुन्थेन, लडाको
र त्यो किसिमको चाहिँ मतलब साथीहरूले प्रश्न
ऋषिजी एउटा कुरा सुन्नु न,
मचिन्थेन।
उठाउनुहुन्थ्यो।
तपाईँहरू एउटा कुरा के बुझ्नु पर्यो भने
र त्यसपछि तपाईँले भने जस्तो जुन 3 सदस्य मैले भने 3 सदस्य बनिसके पछाडि पनि
दिएपछि त उहाँहरूले दिएको रिपोर्ट आएपछि पनि धरनाको कुरा हुन्छ।
होइन
उहाँहरूको रिपोर्ट नै सहमतिले चाहिँ बनाउने समिति, उहाँहरूकोले दिएको सार्वजनिक नगरिकन धरना गर्नु त यो चाहिँ पार्टीको मर्यादा र अनुशासन भएन।
इन्द्रजी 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 होइन, मैले भनेको थिएँ कि मेरो त अझ के भन्दाखेरि यसमा चाहिँ प्रश्न हजुरले पनि बुझिदिनु पर्ने के छ भन्ने लाग्छ भने उहाँहरू 3 जनाको समिति बनिसकेपछि जहाँ जहाँ समस्याहरू बाँकी भएका छन् यो नीतिगत रूपबाट यसलाई हल गर्ने भनेर एउटा नीतिगत डिसिजन दिनुभयो उहाँहरूले है।
हेर्नुहोस्, म तपाईँलाई आदरणीय हिसाबले भन्छु, यो चाहिँ भएन, यो मिलेन।
उहाँहरूले चाहिँ मतलब के भने क्रियाशील सदस्यताको विषयमा एकदमै मिन ढङ्गबाट टुङ्गो गर्नु भएन, उहाँले पोलिसी टुङ्गो गर्नुभयो, नीतिगत टुङ्गो गर्नुभयो।
अन्तिम टुङ्ग्याउने यहाँ हो नि त, नीतिगत यहाँ हो, नीतिगत
अनि मेरो भनाइ के भने उहाँहरूले बरु के भनिदिनु पर्थ्यो भने ल साथीहरू, क्रियाशील सदस्यता अहिलेसम्म चाहिँ जे तयार भएको छ यो हो, वेबसाइटमा हामीले राखिदिएका छौँ, र यसमा सुधार गर्ने कुरामा पनि तपाईँहरूले धेरै अरू अरू प्रश्नहरू उठाउनु भयो भने अब गाह्रो छ, भ्याइँदैन, थोरै समयमा हामीले अधिवेशन गर्नु छ। यो पोलिसी गाइडलाइनभित्र बसेर यहाँभित्र समस्या कुनै देख्नु भएछ भने औँल्याइदिनुहोस् होइन। यो पोलिसी गाइडलाइनभित्र चाहिँ मतलब यहाँ सल्भ भएको छन् भने त्यसलाई समस्याको रूपमा अब नल्याइदिनुहोस्, किन हामीसँग we don't have much time भनेर त्यो पोलिसी राखिदिएर अनि त्यो सार्वजनिक गरिदिएको भए अनि त्यसका आधारमा कहाँ कहाँ समस्या देखे साथीहरूले भन्थे।
तर मधुजी, तपाईँहरूमाथि त गम्भीर आरोप लागेको छ, अब महाधिवेशन बिथोल्न तपाईँहरू पार्टी कार्यालयमा धरना बसिरहनु भएको छ, बाहिर चर्चा सुरु भयो, तपाईँहरू कार्य गर्दा महाधिवेशन नहुने, वडा अधिवेशन नहुने भयो।
हामी त महाधिवेशन
अब
सुन्नुहोस् न,
होइन। एउटा कुरा के भने सुन्नु सुन्नु, म आज
पार्टी सभापतिलाई सजिलो भयो शेरबहादुर देउवालाई।
हामी सभापतिहरू दुईटा कुरामा कन्सियस छौँ, एउटा पार्टीको वैधानिकता बचाइयोस्, एउटा पार्टीको पारदर्शी र महोत्सवमूलक अधिवेशन सुनिश्चित गरियोस् है।
ऋषिजीले भनेको कुरामा सुन्नु सुन्नु, सभापतिले सुन्नु, पार्टीको सभापतिज्यूले ऋषिजी के भन्नुभएको छ भने एउटा विज्ञप्ति निकालेर समय अवधिभित्र निर्वाचन विधान र संविधान बमोजिम म गर्न तयार छु भनेर विज्ञप्ति निकाल्नु पर्यो। विज्ञप्ति निकाल्नुभयो बाध्य भएर, र उहाँ जुनसुकै परिस्थितिमा नि निर्वाचन गर्न तयार र निर्वाचन भएको आएको परिणाम भोग्न तयार, परिणामसँग चिन्ता छैन, भोग्न तयार। तर चाहिँ आज त यो सबै कुरा गर्ने भनेर सर्वसम्मतिले समिति बनाएको छ। समितिले चाहिँ अघि मद्दाले भनेको छ, समितिले के गरेको छ, यो एउटा सैद्धान्तिक एउटा चाहिँ बनाइदिएपछि त्यो सैद्धान्तिक आधारमा टेकेर टुङ्ग्याउने कुरा, त्यो सुन्नुहोस्, टुङ्ग्याउने कुरा पनि छ,
तर मिनेन्द्र रिजालले मसँग भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर सार्वजनिक गर्ने सहमति भएको छ भनेर
सार्वजनिक गर्ने सहमति भएको छ।
तर अहिलेसम्म सार्वजनिक भएन।
सुन्नु न, अब यो सुन्नु न, अहिले मलाई
उहाँले भन्नुभएको छ। 10 गतेभित्रमा सार्वजनिक गर्ने सहमति भएको छ
10 त आजै गते हो, 12 बज्न कति समय बाँकी
उहाँलाई मेरो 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 सुन्नु न ऋषिजी,
हो,
होला, यो बिचमा भएछ भने
मेरो आदरणीय सभापतिज्यूलाई म के भन्नु, सुन्नु न, मिनेन्द्र रिजाल डाक्टर साहबले हाम्रो चाहिँ समितिकोले तपाईँलाई पनि सार्वजनिक गर्ने कुरा भन्नुभएको छ।
उहाँले भन्नुभएको छ, मलाई मिनेन्द्र रिजालले भन्नुभएको।
तर यो सबै कुरा गर्ने सहमतिले काङ्ग्रेस अगाडि बढ्ने, दुनियाँसँग काङ्ग्रेस चाहिँ देशभित्रको सबै शक्तिसँग मिलाएर सहमति, सहकार्य, एकताको राजनीति गर्ने, शेरबहादुर देउवा अहिले आदरणीय श्रद्धेय सभापति निर्वाचन गराउन तयार, परिणाम भोग्न तयार, जे हुन्छ भोग्न तयार। अनि अहिले तपाईँले भने जस्तो चाहिँ सार्वजनिक हुन्छ भनेर डाक्टर मिनेन्द्र रिजालले भनेको कुरा भन्नुहुन्छ, तर उहाँहरूको अनसन के को लागि किन बस्यो?
यो त पार्टीलाई अधिवेशन नगराउने खेलमा लाग्नुभयो भन्ने मलाई अप्ठ्यारो लागिरहेछ भन्नलाई, मेरो
किन बस्नुभयो अनसन? ठ्याक्कै भन्नुहोस् मधुजी।
अब हजुरलाई बरु मेरो चाहिँ के चाहिँ यसको जवाफ हो भन्नुहुन्छ भने बरु क्रियाशील सदस्यता समयमै सार्वजनिक नगरिदिएर त्यसलाई चाहिँ आवश्यक परिमार्जन गर्ने कुरालाई कुनै मौका नै नदिएर यो झन्झन ढिलो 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 गर्दै गर्ने अधिवेशनको मुखमा आइसक्ने, यो सार्वजनिक गर्ने कुरा चाहिँ तयार नहुनेले चाहिँ कतै चाहिँ मतलब यो अधिवेशन 18 नगर्नका लागि चाहिँ यो सार्वजनिक नभइरहेको त होइन।
आफ्नै आदरणीय सभापतिलाई अप्ठ्यारो लागिरहेछ।
त्यसो पार्टी सभापतिको यसमा नियत छ नि, खराब छ मधुजी?
अब म चाहिँ पार्टी सभापति भनेर चाहिँ म जान्न चाहन्न, किनभने उहाँ धेरै जिम्मेवारीका बिचमा हुनुहुन्छ।
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
यो विषयमा पार्टी सचिवालयले जुन स्टेप जुन चाहिँ मतलब हिसाबले काम गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेन। यो जति सके चाँडो सार्वजनिक गरेर यसमा केही कमी कमजोरी देखिएछ भने त्यसलाई सुधार गरेर 18 गते अधिवेशन सुरु गर्ने कुरालाई सुनिश्चित गरिदिनुपर्छ।
यदि सार्वजनिक भएन भने तपाईँले के गर्नुहुन्छ? अनसन तोड्नुहुन्छ?
सार्वजनिक भएन
ठ्याक्कै
सार्वजनिक किन नहुने?
भने 10 लाख कार्यकर्ताको हितमा के गर्दा उचित हुन्छ हामी त्यही हिसाबले गर्छौँ।
त्यसो अनसन जारी रहन्छ।
अनसन हाम्रो रहर होइन, हाम्रो सर्टेन मागहरू छन्। यदि साँच्चै हामीले उठाएका जेन्युन मागहरूलाई सबै हिसाबले यो ठिक छ माग पनि भन्ने, उचित हो पनि भन्ने, सार्वजनिक गर्नुपर्छ नि भन्ने, तर नगर्ने किसिमबाट गयो भने चाहिँ हामीलाई बाध्य नबनाइयोस् भन्ने हो।
अब एउटा कुरा हेर्छु, एउटा अब अहिले एउटा कुरा यो एउटा कुरा के छ भने यो अनसन चाहिँ मलाई अहिले लागेको कुरा होइन। हामी त मैले अघि पनि भने हाम्रो पार्टीको सिद्धान्त एउटा, दर्शन एउटा, पार्टीको झन्डा एउटै, चार तारे, रुख चुनाव चिन्ह एउटै, अनेक मन अनेक गुट। यो गुटभित्र आफ्नो अस्तित्वलाई कसरी अगाडि बढाउने, पार्टीलाई अहिलेको असजिलो परिस्थितिमा हिजो नेपाली काङ्ग्रेस चाहिँ विधान संविधानको कुरा गर्दै गर्दा मुलुकको निर्वाचन सम्पन्न गरेर जुन काङ्ग्रेस चाहिँ एउटा जिम्मेवारीबाट ऐतिहासिक जिम्मेवारीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन व्यवस्थापन गर्नको लागि हिजो सुशील कोइराला श्रद्धेय एउटा चाहिँ स्वर्गीय नेताले चाहिँ सहमति सहकार्य एकतामा चाहिँ मुलुकको चाहिँ संविधान जारी गर्नुभयो। त्यो जिम्मेवारी पूर्णता दिन शेरबहादुर देउवा आदरणीय श्रद्धेय सभापतिले निर्वाचन गराउनु भयो। निर्वाचन गराएपछि पार्टीको विधान र संविधान अनुसार निर्वाचन गराउन तयार हुनुभएको छ।
कहाँ तयार हुनुभएको छ?
अब सुन्नुहोस्, सुन्नु न,
5.5 वर्षसम्म महाधिवेशन गराउन नसक्ने सभापति तपाईँ तयार हुनुभएको छ भन्नुहुन्छ।
विधान र संविधान बहुमत तयार, कस्तो कुरा गर्नु छ?
कङ्ग्रेसलाई संविधान सङ्कटमा लिएर जानुभयो शेरबहादुर देउवाले। इन्द्र बानियाजी
अब यहाँ अरू पार्टीहरूको कति वर्ष भयो भन्ने कुरा निर्वाचन आयोग र तपाईँको चाहिँ अदालतबाट पनि बुझिसक्नु भएको छ, वैधानिकता पाएको कुरा, म पार्टीको नाम नभनौँ। अब यतातिर म जान चाहन्न। नेपाली काङ्ग्रेस लोकतन्त्रप्रति पूर्ण भरोसा र विश्वास गर्ने र पद्धतिप्रति चाहिँ एउटा ढङ्गले सबैसँग चाहिँ मिलाएर जान सक्ने पार्टीले आफ्नो पार्टीभित्रको विधान र संविधानलाई चाहिँ मान्छ। र एउटा कुरा के भने अहिले जुन किसिमको एउटा चाहिँ सहमतिमा बनेको एउटा तपाईँको समिति हुँदा हुँदै सार्वजनिक गर्नलाई समितिको चाहिँ तीनजनालाई चाहिँ एउटा चाहिँ तपाईँको सैद्धान्तिक कुरा बनाएर त्यसपछि चाहिँ त्यो विवाद समाधान समितिले टुङ्ग्याउने भन्दा भन्दै यो अहिले चाहिँ हामी पनि यहाँ छौँ भनेर जसरी हिजोको दिनमा विभिन्न आन्दोलन भयो नि, हामी पनि यहाँ छौँ है केन्द्रीय कार्यालयमा भनेर त्यो देखाउनको लागि देखाउन र आफ्नो उपस्थिति र चाहिँ देशैभरि चाहिँ कार्यकर्ताको बिचमा त्यो गर्नलाई गरिएको एउटा यो भन्छ नि महाधिवेशन आइरहेकोमा यो चाहिँ मलाई लाग्छ यो चाहिँ यो अलिकति चाहिँ उपयुक्त भएन।
जेनेरेसनका कार्यकर्ता र अबका हाम्रो जेनेरेसन कार्यकर्ताको बिचमा केही कुराहरूमा भिन्नता त हुन्छ है, किनभने नेतृत्वका पनि हामी कार्यकर्ता हौँ तर दास होइनौँ है। र नेतृत्वले पनि काहीँ गर्दा भन्दा ढङ्ग पुगेन अथवा चाहिँ आँखा पुगेन त्यसै पुगेन भने देखाउनु कर्तव्य हाम्रो बन्छ। त्यस कारण हामी आफ्नो पार्टी कार्यालयमा नखाई नखाइकन 24-24 घन्टाको हिसाबले रिले अनसन गरेर हामीले के कुराको आकर्षण, फेरि हामीले कसैलाई चाहिँ के भद्दा गरे पनि छैनौँ, हाम्रो अश्लील केही ऊ पनि छैन।
नेतृत्व र आजको पुस्ताको कुरा गर्ने हो भने ऋषिजी, पुस्ताको
सत्यको आग्रह गर्ने सत्याग्रह भने त काङ्ग्रेसले अरूका विरुद्ध नै गरेको छ, आफूभित्र पनि सत्यको आग्रह गर्छ, गर्नु पनि पर्छ।
होइन, काङ्ग्रेसले त आन्तरिक प्रजातन्त्र हुनु पर्यो नि त होइन, आन्तरिक प्रतिस्पर्धा पनि हुनु पर्यो, कङ्ग्रेसमा प्रजातन्त्र हुनु पर्यो।
त्यो संस्कार हामीले राख्नु नै पर्छ होइन। फेरि हामीले त म त अहिले भन्छु यो पार्टी सभापतिलाई सहयोग हो ऋषिजी, पार्टी सभापतिलाई सहयोग हो भने प्रधानमन्त्री हुनुहुन्छ, धेरै कार्यव्यस्तता त्यहाँ होला, यो सार्वजनिक भएको छैन भन्ने कुरा कहिलेकाहीँ सबै कुरा उहाँलाई
इन्द्रजी
अरू एउटा कुरा भनिदिउँ, आज कुरा खोलिदिउँ,
थाहा पनि नहोला। त्यसमा सार्वजनिक भएको छैन भने गरिदिनु पर्यो भनेर भन्ने कुरा त हामीले
खोल्नुहोस्, खुलासा गर्नुहोस्, ल ल खोल्नुहोस्,
कुरा खोलिदिउँ।
उहाँलाई चाहिँ मतलब बेलामा जानकारी गराइदिएको हो
अब आज म एउटा कुरा खोलिदिन्छु ल।
ल खोल्नुहोस्।
एकदम।
एउटा कुरा क्लियर कुरा के हो भने अधिवेशन शेरबहादुर श्रद्धेय सभापतिले अधिवेशन टाइममा गर्ने भयो भनेर बखडा गरेर अधिवेशन नगराउनलाई अनसन र अनेक बहाना गरेर काङ्ग्रेसलाई विधान र संविधान अनुसार चाहिँ तपाईँको कमजोर बनाएर अब शेरबहादुर देउवा होइन, यो अब चाहिँ काङ्ग्रेसमा चाहिँ ऊ भयो भनेर राजीनामा चाहिँ दिनु पर्यो भन्नको लागि यो विधान र संविधान र बनाएको समितिले काम गर्न पनि नदिने अनि अनावश्यक बखडा खडा गर्ने, यो काङ्ग्रेसलाई कमजोर बनाउने खेलमा अहिले चाहिँ उहाँहरू प्रयोग भइरहनु भएको छ, प्रयोग भइरहनु भएको छ,
मधुजी, तपाईँहरू काङ्ग्रेसलाई कमजोर बनाउन खेल्न लाग्नुभयो
म त होइन, तपाईँको
100% हो। नत्र भने तपाईँहरूले एउटा अहिले यो अहिले चाहिँ के छ भने अधिवेशन गर्न दिन पर्यो नि त।
होइन,
प्रक्रियामा आज 3जना मान्छेलाई जिम्मेवारी दिएको छ नि,
तपाईँको यो विश्लेषणका प्रति मेरो श्रद्धा हुँदा हुँदै पनि मैले दया भाव राखेँ है।
3जनाले दिएको कुरा सुन्नु, दया र माया गर्नु पर्दैन, राजनीतिमा दया र मायाले हुने होइन।
यो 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 सुन्नुहोस्, यो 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 होइन होइन, यति कमजोर चाहिँ मतलब तर्क हजुरले नगरिदिया भए हुन्थ्यो है।
यो सुन्नु न, तब एउटा कुरा हेर्नुहोस्, यो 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 गलत भयो।
मलाई त के लाग्छ भन्नुहुन्छ, ए बाबा कार्यकर्ता साथीहरूले अब अहिले कम्प्युटरको युग आएको छ, सफ्टवेयरबाट प्रणाली चाहिँ मतलब इन्ट्री गर्ने भन्ने कुरा पद्धति सुरु भएको छ, हाम्रो नाम छ कि छैन भन्ने कुरा हेर्न पाऊँ भनेर सोध माग्ने
यो तपाईँ त्यो पद्धति कसले हेर्न पाइन्छ त? बनाएको समितिलाई विश्वास नगर्ने, बनाएको समितिलाई विश्वास नगर्ने, 3जनाको समिति बनाएर विश्वास नगर्ने।
कुरालाई सुन्नु न। समिति त पहिला रमेश लेखकजीको समिति थियो, त्यसले सार्वजनिक गरे भए पनि त हुन्थ्यो नि।
त्यो अहिले बनाएको समिति सर्वसम्मत, हिजो उहाँले गराएको नमान्ने भएर आज सर्वसम्मतिको समिति बनायो नि त।
उहाँले यो होइन, उहाँहरूको समितिले जतिखेर प्रतिवेदन तिनवटा समितिमा दियो, त्यो बेलामा हामीले प्रगति यहाँसम्म पुर्यायौँ, हाम्रो काम यहाँ यहाँ भयो, सार्वजनिक गरे के बिग्रिन्थ्यो?
सर्वसमितिको समिति बनाएन, केन्द्रीय समितिले रामचन्द्र दाई सहितको। ए बाबा, ए बाबा, ए बाबा, सुन्नु न, सुन्नु सुन्नु न, यो 3जनाको समिति तपाईँले नमाने हो?
अनि यो तिनवटाले नि त गर्दा भयो नि त, गरिहाले भए हुन्थ्यो नि त।
गर्छु भनेको छ तपाईँले अघि भने रमेश लेखक गर्न तयार होइन, रमेश लेखक गर्न तयार होइन।
उहाँहरूले बेलैमा नगर्नु भएको हुनाले हामीले ध्यानाकर्षण गर्नको लागि पनि यो अनसन गर्न बाध्य भएका हौँ है।
होइन, मिलेन्द्र रिजालले भन्नुभएको छ प्रश्न कार्यक्रममा, तर उहाँले भन्नुभयो, गम्भीर आरोप लगाउनु भयो तपाईँहरूलाई, महाधिवेशन बिथोल्न, शेरबहादुर देउवालाई कमजोर बनाउन, सभापतिबाट हटाउन, राजीनामा माग्न, यो षड्यन्त्र मधु आचार्यहरूले गरिरहनु भएको छ रामचन्द्र पौडेलको समर्थनमा।
होइन, म हेर्नुहोस्, होइन, म यति तल उत्रेर यति हल्का कुरा म गर्न चाहन्न। बरु कुरा चाहिँ के हो भन्नुहुन्छ भने दुईटा कुरा हुन्छ। उहाँले क्रियाशील संस्था सार्वजनिक नगर्नुको मकसद के हुन्छ भने कि त उहाँहरू नगर्दै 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 परसम्म लम्ब्याएर अनि जे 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 जस्तो किसिम सुन्नुहोस् न, अहिले पनि प्रत्यक्ष
होइन, एउटा कुरा ऋषिजी, एउटा कुरा जे जे भने पनि 3जनाको बनाएको सहमतिको मान्ने कि नमान्ने? मधु दाई, मान्ने कि नमान्ने?
त्यहाँभित्रबाट अहिले होइन त्यहाँबाट अहिले पनि अहिले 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 पनि भित्र अहिले हामीले क्रियाशील सदस्यता सार्वजनिक गर्नुको लागि है हाम्रो धेरै ए बाबा क्रियाशील सदस्य सार्वजनिक गरिदिनुहोस् भने अनावश्यक हुन्छ भने
तपाईँहरूको अनसन के को लागि, तपाईँहरूको अनसन के को लागि भन्नु पर्यो कि? एउटा कुरा सुन्नु न, क्लियर कुरा, यो अनावश्यक हो, यो तपाईँहरूको अनावश्यक हो, यो तपाईँहरूको यो ए तपाईँहरूले केन्द्रीय समितिले सर्वसम्मत बनाएको समितिलाई नमान्ने, नमान्ने, नमान्ने,
होइन, कहिलेकाहीँ गलत काम हुन्छ भने बाउले भने पनि मानिन्न। कस्तो कुरा गर्नुभयो तपाईँहरूले?
पार्टी छोडेर जानु पर्यो। त्यसो भए पार्टी छोडेर जानु पर्यो।
किन तपाईँहरू त्यही आग्रह हो?
तपाईँको आज रामचन्द्र दाईले र रामचन्द्र दाई शेरबहादुर दाई केन्द्रीय समितिको सर्वसम्मतले गरेको निर्णय नमान्ने, नमान्ने होइन, होइन, सर्वसम्मतले गरेको कुरा नमान्ने, सर्वसम्मतिले पार्टीको केन्द्रीय नेतृत्वले सर्वसम्मतले गरेर नमान्ने भने उहाँले भन्नु खोजेको कुरा के?
तपाईँहरूले अहिले त्यही चाहनु भएको हो? तपाईँसँग सहमत नहुनेलाई पार्टी छोडेर जाऊ नै भन्न खोज्नु भएको हो? यो पार्टी त हाम्रो नै हो, हाम्रै रगत पसिना परेको छ।
ल भन्नु पर्यो नि त, आज यही भन्नु पर्यो।
गलत काम गर्छन् भने गलत कुरा औल्याउने भन्ने कुरा होइन, सहमत
ए सहमतिले नेतृत्वले गरेको कुरा गलत भयो भन्ने भए तपाईँभन्दा बाहेक यो धरतीमा कोही पनि राम्रो मान्छे छैन, तपाईँभन्दा राम्रो मान्छे यो धरतीमा कोही पनि छैन।
होइन, कहिलेकाहीँ सहमतिका नाम होइन, कहिलेकाहीँ सहमतिले नै गलत भएछ भने तपाईँहरूले सहमतिले गर्दा नि यो चाहिँ गल्ती गर्नु, यो चाहिँ सच्याउनु पर्छ है भनेर भन्न त पाइन्छ नि।
ए बाबा,
हामी त काङ्ग्रेस हौँ, डेमोक्रेटिक पार्टीका हौँ, लोकतन्त्रवादी पार्टीले हामी सिकाएकै त्यही संस्कार हो।
नेपाली काङ्ग्रेसको नेतृत्वले तिनटालाई सहमतिको साथ बनाउन पाइन्छ, पाइन्छ, तर सर्वसम्मत गरेको हो नि त।
चित्त नबुझेको कुरा भन्न पाइँदैन, चित्त नबुझेको कुरा बोल्न पाइँदैन, अनि सर्वसम्मतले गर्दा पनि गल्ती भयो भने गल्ती भयो भन्न पाइँदैन है।
गल्ती भन्न पाइन्छ, तर गल्ती तिनटाले गरेको कुरा सार्वजनिक नआइकन गल्ती भनेर बस्न पाइन्छ?
मेरो भनाइ नै तपाईँलाई, मैले तपाईँलाई भने नै त्यही हो
तर सार्वजनिक भएन नि त।
ए बाबा, तिनजनाले पहिला सार्वजनिक
अब 8 दिन बाँकी छ वडा अधिवेशन हुन, खोइ त सार्वजनिक भएको।
ए भगवान, पहिला त तिनजनाले चाहिँ समितिले सार्वजनिक गर्न नदिकन उहाँहरू अनसन बस्ने, अनसन बस्ने
कुरा। ए इन्द्रजी एउटा कुरा त सत्य हो नि, आज 10 गते भयो हो, 18 गते वडाको अधिवेशन छ हो।
हो।
तपाईँले सुन्नुहोस् न, फेरि त्यो त त्यो होइन सुन्नुहोस् होइन
जनताको निर्वाचन कति दिन अगाडि भयो? जनताको निर्वाचन कति दिन अगाडि भयो? 7 दिन अगाडि जनताको पब्लिकको निर्वाचन भयो। पार्टीको निर्वाचनमा नेतृत्वको बिचमा सहमतिले कमिटी बनाएको छ, सार्वजनिक गर्न नदिकन अनिखेरि चाहिँ के अरे अनसन बस्नु यो पार्टीलाई के गाई जात्रा होइन?
इन्द्रजी तपाईँको कुरा त इन्द्रजी
यो गाई जात्रा देखाउने भए त त्यो अब मोहन को गजुरेल सजुरेल को कतिवटा छन् हुनुहुन्छ नि, उहाँहरू महान कलाकारको बिचमा जानु पर्यो नि त, गाई जात्रा देखाउन, गाई जात्रा देखाउन त जानु पर्यो नि।
तपाईँले अघि नै पनि एउटा कुरा गर्नुभएको थियो, त्यो तपाईँले अघि नै एउटा कुरा गर्नुभएको थियो, काङ्ग्रेसको यो 5 वर्ष 6 महिना कुरा गर्दाखेरि चाहिँ अरू पार्टीले केही नगर्दा हुने के गर्दा हुने, मेरो भने चाहिँ के भन्दाखेरि काङ्ग्रेस र अरू पार्टी एउटै होइनन् है।
त्यो त
काङ्ग्रेस अरूलाई पनि लोकतन्त्र सिकाउने पार्टी, अलोकतान्त्रिक बाटोमा हिँडेकाहरूलाई पनि लोकतान्त्रिक बाटोमा ल्याउने गर्व गर्ने पार्टी।
तर एउटा यो गलत भयो, तपाईँहरूले गरे प्रक्रिया गलत चाहिँ भयो कि स्वीकार्नुपर्छ कि गलत।
मैले सुन्नु न, त्यस कारणले गर्दाखेरि
तपाईँ राजनीतिक रूपमा मभन्दा सिनियर होला,
ए बाबा आफ्नो पार्टी कार्यालय बाउआमाका अगाडि केही गल्ती भयो भने रोएर बाबुआमालाई भन्न पाइँदैन। हामी अनसन भनेर त के हो, कार्यालयमा गर्दा रोएका हौँ, धुरुधुरु रोएका कि यी सबै साथीहरू क्रियाशील सदस्य हेर्न पाएनन्,
तपाईँहरू त्यहाँ गएर गल्ती गरिरहनु भएको छ, ल भइगयो त, उहाँहरू त्यहाँ गएर गल्ती गरिरहनु भएको छ।
केन्द्रले बनाएको समितिले बनाएको रिपोर्ट नआउँदै गल्ती गर्नु भएको छ, स्वीकार्नुभयो, स्वीकार्नुभयो, स्वीकार्नुभयो।
अहिले पनि अहिले अहिले होइन होइन तपाईँले भन्नु न, ल यो तिनवटा समितिले गरेको अहिलेसम्म सार्वजनिक गरेको छैन, दिन त 8 दिन बाँकी हो नि। उहाँहरूले सुन्नु न, फेरि मैले तपाईँलाई भन्नु खोजेको कुरा के भने नि, सार्वजनिक गरेर अनि यो चाहिँ हामीले नीतिगत निर्णय गरेका छौँ, यो नीतिगत अनुसार यो मेल कुन खायो खाएन हेरेर तपाईँले सुझाव दिनुहोस् भन्नुभन्दा बिग्रिन्छ के भने
पहिला नगरिकन गर्नु भएन, सार्वजनिक गर भन्ने विषय होला।
होइन इन्द्रजी, सार्वजनिक गर्दा के गाह्रो हुन्छ क्या काङ्ग्रेसमा, के खराब हुन्छ?
हामी विश्वास पार्टीका साथीहरूलाई नगर्ने, तलका साथीहरूले विश्वास नगर्ने, साथ नदिने,
सार्वजनिक गरिदिनुहोस्, ठ्याक्कै सहमति गर्नुहोस्।
अब एउटा कुरा सुन्नुहोस् ऋषिजी, सार्वजनिक गर्नलाई नेतृत्वले हिजो साझा सहमति गरेर 3 जनाको कमिटी बनाएको छ। सार्वजनिक कसले गर्ने? मधु मेरो सुन्नु सुन्नु, सार्वजनिक कसले, सुन्नु कस्तो कुरा गर्नु,
सभापतिले गर्ने होइन, केन्द्रीय कार्यालयले गर्ने होइन, मधुजी
पार्टी सभापतिले निर्देशन दिएर सचिवालयले गरिदिने भइहाल्यो।
सभापतिले गर्ने हो, कसले गर्ने, कसले गर्ने?
सचिवालय गर्ने हो।
सार्वजनिक गर्न त 3 जनाले दिएको त्यो टिओआरभित्रको उहाँहरूले बनाएको सैद्धान्तिक सहमतिको आधारमा टेकेर सार्वजनिक गर्नु पर्यो। सार्वजनिक सभापतिले नै गर्ने होइन, वरिष्ठ नेताले गर्ने होइन, उहाँहरू मैले नै गर्ने होइन, जिल्ला सभापति उहाँले म पनि, हामीले गर्ने होइन। तर 3 जनाले दिएको टिओआरभित्र काम गरेर सार्वजनिक हुन पाएको छैन त अनसन बस्ने चाहिँ यो के हो, यो के हो?
समस्या के हुन्छ भने इन्द्रजी, समस्या
होइन, अनसन बस्न पाउनु काङ्ग्रेस पार्टीभित्र लोकतान्त्रिक मूल्य र मान्यता छ भने भन्नुहुन्छ तपाईँ।
अनसन अघि उहाँले भने जस्तो दुनियाँलाई चाहिँ के छ भने अब लोकतन्त्र सिकाएको पार्टीले नेपालभित्र आफ्नो आन्तरिक लोकतन्त्र बलियो बनाउनलाई बस्न नमिल्ने भने होइन कि प्रक्रिया पुरा नभइकन हतारमा जानु भएन पो भने त मैले।
होइन इन्द्रजी, किन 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 हतार भएन, हतारको विषय किन होइन,
हतारमा तपाईँहरू किन जानुभयो? पार्टी कार्यालयमा किन धरना बस्नुभयो? तपाईँहरू काम धरना बस्ने हो, अरू काम छैन काङ्ग्रेसमा।
7 दिनमा ऋषिजी आम जनताको निर्वाचन 7 दिनमा भएको छ, किन आत्तिएको?
हतारको विषय किन होइन भनेर भन्नुहुन्छ भने होइन ठिकै छ, त्यो 7 दिन पनि कति नै बाँकी छ र इन्द्रजी। अब के छ भने आज 10 गते भइहाल्यो, भोलि 11 गतेदेखि 18सम्म त्यही 7 दिन बाँकी छ। तपाईँले नै भनेको अनुसार मैले मान्ने हो, यो 3टा समितिले बनाएपछि सार्वजनिक गर्ने अनि त्यसको चाहिँ मतलब प्रब्लमहरू देखियो भने, त्रुटिहरू छ भने त्यसलाई करेक्सन गर्ने कहिले गर्ने? त्यसो भए सार्वजनिक कहिले गर्ने, त्यो गल्ती त्रुटिलाई कहिले करेक्सन गर्ने, अनि लास्टमा के चुनावको दिन आइसक्यो, अब यो केही पनि सच्याउनु सच्याउनु भ्याइँदैन, हतार हतार जे जे लिएर जाओ अधिवेशन गरिहाल भनेर चाहिँ अनि राजनीतिक साथीहरू कतिको चाहिँ हत्या गरिदिने, पोलिटिकल खत्तम गरिदिने, अनि त्यहाँ के के भएको छ के ल एकछिनले भन्नुहोस्, अहिले पनि के आइरहेछ भने त्यहाँ रातारात कति मान्छे नामहरू थपिएका छन्, कति नामहरू झिकेका छन् भन्ने आएको छ।
कहिले गर्ने त?
एकछिनलाई भन्नुहोस् त्यो केही पनि छैन होला रे, त्यो छैन भने त निकालिदिए, सार्वजनिक गरिदिए भयो नि त।
यो अब सुन्नु न, भनिएका छन्, गरिएका छन्, सुनेका कुरा अहिले चाहिँ मधु दाइले सुनिएका कुरा यहाँ भनिएका छन्, सुन्नु न, गरिएका छन्, सुनिएका छन्, सुनिएका कुरा भनिएका कुरा यहाँ अहिले मिडियामा उहाँले बोलिएका छन् होइन।
सुनेका कुरा अप्रमाणित होस् गलत होस् भन्नको लागि पनि देखिनु सार्वजनिक आउनु पर्यो नि त।
त्यस कारणले एउटा कुरा भनिएका सुनिएका गरिएका कुरा होइन, भोलि चाहिँ समितिलाई दिएको जिम्मेवारी पुरा हुन दिनु पर्यो। त्यो गर्न ढिलो भए नेताहरूले हिजो दिएको समिति जुन छ त्यो समितिलाई हामीले नेतृत्वले भरोसा गरेको, सर्वसम्मति भएको त्यो अनुसारको चाहिँ एउटा सैद्धान्तिक सहमति बनाएर एउटा कमसेकम आकार प्रकार नआइकन न नेताहरूको इच्छा, दुवै नेताहरूको, सबै नेताहरूको, सबै सहमति, सबैको
होइन, रामचन्द्र पौडेलले त अनसनलाई त समर्थन गरिसक्नुभयो, धरनालाई त समर्थन गरिसक्नुभयो त।
सुन्नु न, त्यो त अब चाहिँ अब मैले भनिहालेँ नि अघि, अब यो सबै चाहिँ यो राजनीतिमा अनेक मन हुन्छ, अनेक मनभित्र एउटा आस्था र विश्वास हुन्छ, सबैको आस्था र विश्वास रुख र चार तारे हो। अनेक मन छ, हातको औँला बराबर छैन, हेर्नुहोस्, मन अनेक छ, अनेक मनभित्र आफूलाई मन पराउने भित्र गएर त आफ्नो कुरा नराखे नेता कसरी बनिन्छ?
त्यसो इन्द्रजी, तपाईँ प्रदेश प्रमुख निर्वाचित हुन चाहनुहुन्छ हो काङ्ग्रेसको? ठ्याक्कै भन्नुहोस्।
प्रदेश प्रमुख त पहिला त यहाँ क्रियाशील उहाँले भने जस्तो टुङ्गिया छैन, प्रदेश प्रमुख त धेरै पछाडिको कुरा।
उहाँकै क्रियाशील छ छैन भने उहाँलाई नै थाहा छैन, हेर्न पाउनु भएको छैन।
त्यसमा तपाईँ प्रदेश प्रमुख उम्मेदवारी नदिने,
के भन्नुभयो, के भन्नुभयो?
तपाईँकै क्रियाशील छैन, मेरै क्रियाशील छैन, हामी हेर्न त आएन।
मेरो क्रियाशील क्लियर छ, उहाँको क्रियाशील क्लियर छ, सबैको क्लियर छ, तर एउटा कुरा प्रकाशन गर्न बाँकी छ होइन।
क्रियल भएको कुरा हो भने त प्रकाशन भएर हेर्न पाउँदा हुन्थ्यो।
त्यस कारणले एउटा कुरा के छ नि, अब तपाईँले भने जस्तो प्रदेशको चाहिँ प्रमुखको कुरामा चाहिँ के छ भने विधि विधान प्रक्रिया अनुसार म पनि जिल्ला सभापति भएको,
तपाईँ निर्वाचित हुन चाहनुहुन्छ, उम्मेदवार हो तपाईँ प्रदेश प्रमुख बागमतीको?
म प्रदेश प्रमुखको म अहिले प्रदेश प्रमुखको चाहिँ म आफ्नो दाबी हो,
ठ्याक्कै भन्नुहोस्। तपाईँको दाबी छैन
अधिकतम मेरो दाबी हो, प्रदेश प्रमुखको दाबी छ।
प्रदेश प्रमुख, तपाईँ दाबी गर्नुहुन्छ, उम्मेदवारी दिनुहुन्छ।
दुई कुरा म अधिकतम साथीहरूको सहमतिले म जित्न चाहन्छु, जिम्मेवारी लिन चाहन्छु।
मधुजी, तपाईँ पनि प्रदेश प्रमुख उम्मेदवार हो, मैले थाहा पाएको सूचना सही हो कि होइन?
होइन, वास्तवमा यो बागमती प्रदेशमा नेपाली काङ्ग्रेसको सङ्गठन सशक्त र मजबुत बनाउन धेरै काम गर्न बाँकी छ। हामी जति किसिमको यहाँ मजबुत हुनुपर्थ्यो वास्तवमा त्यो भएको छैन, त्यो रियलाइज गर्नुपर्छ। त्यो सङ्गठन बलियो, सशक्त र प्रतिपक्षसँग चाहिँ मतलब साङ्गठनिक हैसियत र तागतका साथ पनि उम्दा निस्किनका लागि यो बागमती प्रदेशको पार्टी सभापति बनेर काम गर्ने, योगदान गर्ने मलाई इच्छा छ।
तपाईँलाई इच्छा छ बागमती प्रदेशको कङ्ग्रेसको सभापति बन्ने,
मलाई त इच्छा होइन,
पार्टी साथीहरू त्यतिखेर मतदाताको रूपमा जो आउनुहुन्छ उहाँहरूको विश्वास मैले प्राप्त गरेँ भने म त्यो भरोसा योग्य सङ्गठन यो बागमती प्रदेशमा बनाउँछु भन्ने मेरो एउटा सङ्कल्प छ।
मलाई चाहिँ सुन्नु, मलाई चाहिँ इच्छा होइन। एउटा सुन्नु मधु दाइले सुन्नुहोस्, अब उमेरले उहाँको उस्किले उहाँले चाहिँ एउटा कुरा इच्छा गर्नु कुरा स्वाभाविक हो होइन।
तपाईँको समर्थन रहन्छ रहँदैन कि तपाईँ उम्मेदवारी दिनुहुन्छ इन्द्रजी?
उहाँले जिल्ला सभापति भएको कारणले, उहाँको राजनीतिक चाहिँ एउटा चाहिँ अनुभवको कारणले उहाँले प्रदेश प्रमुख चाहिँ इच्छा गर्नु नाजायज होइन। तर एउटा कुरा के हो भने म चाहिँ हिजो चाहिँ मकवानपुर जस्तो जिल्लामा जनताको बिचमा कहिले काङ्ग्रेस नजितेको ठाउँमा 70मा नै चुनाव जितेर आएको, अहिले भुमरीमा पनि प्रदेशको चाहिँ चुनावमा 7वटा सिट प्रत्यक्ष निर्वाचनभित्र जितेर आएको र 6000 मत कम्युनिस्टसँग फरक हुँदा पनि जितेर आएको। कसरी जनताको बिचमा स्थापित हुने, पार्टीलाई कसरी अगाडि बढाउने, त्यो किसिमको नीति र रणनीतिको रूपमा म काम गर्न काबिल छु। त्यस कारणले कार्यकर्ता र साथीहरूको बिचमा म यसलाई, यो बागमती प्रदेशलाई नेपाली काङ्ग्रेसमय बनाउन सक्ने तागत राख्छु,
त्यसमा दुवैजना उम्मेदवारी दिएर मैदानमा आउने बागमती प्रदेशको सभापतिमा,
अब आखिर एउटै घरभित्र हौँ
प्रदेशबाट दुवैले गर्ने।
र दुइटैको लक्ष्य काङ्ग्रेसै बलियो बनाउने, मजबुत बनाउने नै हो हैन।
त्यसमा दुई मत छैन।
त्यस कारणले गर्दाखेरि अब दाईलाई पहिलोचोटि दिन्छु, भाइ पछि आउँछु भन्दा पनि भयो हैन। अब त्यो चाहिँ अब समयले जे गर्छ, साथीहरूले जे भन्नुहुन्छ।
अब तपाईँहरू दुवैलाई मेरो जादु दाले सुन्नुहोस् है,
तर उहाँले भनेको कुरामा सुन्नु, यो उहाँले भनेको कुरामा दाजुभाइको कुरामा नेपाली काङ्ग्रेसभित्र एउटा चाहिँ हार्दिकता छ, एउटा चाहिँ के छ भने एउटा किसिमको सम्बन्ध छ, आत्मीयता छ।
आत्मीयता छ, माया छ, प्रेम छ, सम्बन्ध छ,
तर त्यो किसिमको आत्मीयता र हार्दिकताभित्र नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दा प्रदेश अधिवेशन र महाधिवेशनको बिचमा काङ्ग्रेसभित्र चाहिँ एउटा चाहिँ सहमति सहकार्यको राजनीति अन्त हुँदा यहाँ पनि हुँदैन भन्ने कुरामा चाहिँ अविश्वास नगरे हुन्छ, हुन सक्छ,
सहमति हुनसक्छ दुवैजनाको बिच।
सहमतिका लागि इमान्दार प्रयत्न हामीले पार्टीभित्र अहिले गर्नै पर्छ।
सहमति हुन सक्छ एकदम गर्छ।
त्यसो भए ठ्याक्कै
राष्ट्रिय जिम्मेवारी जुन काङ्ग्रेसको काँधमा अहिले आएको छ त्यो पुरा गर्नको लागि काङ्ग्रेसभित्र समग्र एकता अहिलेको आवश्यकता हो।
पार्टी सभापतिमा रामचन्द्र पौडेल कि शेरबहादुर देउवा, ठ्याक्कै भन्नुहोस् तपाईँ।
उहाँहरूमध्ये एकजना पार्टी सभापति भइसक्नु भएको हुनाले नयाँ अनुहारलाई मौका दिँदा राम्रो हुन्छ।
रामचन्द्र पौडेललाई सभापति बनाउनुपर्छ भन्ने तपाईँको मत हो?
रामचन्द्र पौडेलले पनि सङ्गठन कसरी चलाउन हाँक्न सक्नुहुन्छ भन्ने कुरो त्यो मौका उहाँलाई दिउँ, किनभने उहाँहरू समकालीन नेताहरू हुनुहुन्छ भन्ने हो।
ठ्याक्कै रामचन्द्र पौडेललाई सभापति बनाऊ, रामचन्द्र पौडेललाई सभापति बनाउने उहाँले प्रस्ताव राख्नुभयो, तपाईँ के भन्नुहुन्छ?
अब एउटा यस्तो कुरा हो, शेरबहादुर देउवा अहिलेको आदरणीय श्रद्धेय सभापति भूगोलमा पनि पटक पटक निर्वाचन जितेको, साथीहरूको पनि अधिकतम चाहिँ के अरे सहमतिमा अधिकतम चाहिँ समर्थन लिएर सभापति भएको र उहाँ र रामचन्द्र दाईको बिचमा सहमति हुँदा हाम्रो आपत्ति छैन। तर
दुवैजना उम्मेदवार बन्नुभयो भने तपाईँ कसलाई समर्थन गर्नुहुन्छ?
दुवैजना उम्मेद्वार बन्दाखेरि चाहिँ अहिले कार्यकर्ताको सहमति र भूगोलबाट निर्वाचन जितेको आधार अहिलेको 63 सिटको काङ्ग्रेसलाई 165 सिटको हिजो कम्युनिस्टहरूले चाहिँ के भन्दै गरेका थिए भने अब काङ्ग्रेस यो भूमिमा 50 वर्ष सरकारमा आउँदैन भनेर निम्सरो काङ्ग्रेस भनेको चाहिँ त्यो संसदमा प्रदेश सभामा हामीले सुन्दै गर्दा त्यो किसिमको शेरबहादुर देउवाको म्यानेजमेन्ट र कार्यकर्तामा आज पलाएको आशा भरोसा र त्यो विश्वासको हिसाबले हेर्दा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको आस्था र विश्वासको प्रतीक हुनुहुन्छ।
त्यसो सभापति फेरि बन्ने शेरबहादुर Deuba.
होइन, यस्तो छ,
सम्भावना धेरै छ।
जसरी नेपाली काङ्ग्रेसभित्रको नेतृत्व तहमा एउटा सैद्धान्तिक, एउटा संस्कारयुक्त एकता छ, अहिले पनि छ है। किन भन्नुहुन्छ भने यो पछिल्लो ओली राजमा जुन चाहिँ मतलब सबै कुराको क्षयीकरण हुँदै गएको थियो र संविधान पनि मतलब जुन खतरामा पुगेको थियो, लोकतन्त्र खतरामा पुगेको थियो, त्यो परिस्थितिबाट राजनीतिमा यहाँ ल्याएर हाम्रा आदरणीय सभापतिज्यूलाई प्रधानमन्त्री बनाउने सम्मको राजनीतिक भूमिकाको नेतृत्व वास्तवमा रामचन्द्र पौडेलले गर्नु भएकै हो। यो सत्य, यो कसैले उ गर्न सक्दैन। अब मलाई लाग्छ रामचन्द्र पौडेललाई पार्टी सभापति बनाएर यो काङ्ग्रेसलाई फेरि ऐतिहासिक रूपले हामी दुइटै मिलाएर लैजाने भन्ने कुरामा पनि मलाई लाग्छ शेरबहादुर दाइले फेरि रामचन्द्र दाइले त्यो योगदान गर्नुहुन्छ।
Thank you so much. यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ। इन्द्रजी, मधुजी, नमस्कार।
यहाँले यो अवसर दिनुभयो, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद ऋषिजी, धन्यवाद धन्यवाद धन्यवाद।